बाढी पहिरो र डुबानबाट ठूलो जनधनको क्षति भएको 2 दिन भइसक्दा पनि सरकारले एकीकृत राहत प्याकेज घोषणा गर्न सकेन। नक्खु खोलाको बाढीमा फँसेकाको उद्धार तत्काल गर्न नसकेको भन्दै आलोचना। साबिकभन्दा बढी वर्षा हुने र विपदका घटना बढ्न सक्ने चेतावनी बेलैमा दिए पनि सरकारी कार्ययोजना प्रभावकारी नभएको विज्ञको टिप्पणी। सबै पक्षको सहकार्यमा राहत र पुनर्स्थापनामा केन्द्रित हुने सर्वदलीय बैठकको निर्णय। सिधाकुरा.कमले डार्क फाइलको नाममा फेक सामग्री बनाएको सर्वोच्च अदालतको ठहर, 3 जनालाई कैद सजाय। लेबननमा इजरायलले निरन्तर हवाई आक्रमणका कारण 10 लाख बढी जनता विस्थापित, अहिलेसम्मकै ठूलो संख्यामा जनता विस्थापित भएको त्यहाँका प्रधानमन्त्रीको भनाई। र त्रिकोणात्मक T20 अन्तर्राष्ट्रिय सिरिजमा नेपालको पहिलो जित, पछिल्लो खेलमा ओमान 37 रनले पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी पूजनी र म रमेश। समाचार अब विस्तारमा।
ललितपुरको भैँसेपाटीको मन्त्री आवास नजिकै रहेको नक्खु खोलाको बीचमा टिनको छाप्रोमाथि 4 घण्टासम्म गुहार मागेर बस्दा समेत राज्यले हेलिकप्टरबाट उद्धार नगरेको भनी आलोचना भएको छ। हिजो बसेको सर्वदलीय बैठकमा पनि सरकारका मन्त्रीहरूले भिजिबिलिटी पुग्न नसकेर हेलिकप्टरबाट उद्धार हुन नसकेको दोहोर्याएका छन्। 3 दिनसम्म एकीकृत राहत र क्षतिपूर्तिको घोषणा भएको छैन। समग्रमा सरकारै भिजिबिलिटी कमजोर भएकोमा सर्वत्र आलोचना भएको छ। स्रोत साधनले सम्पन्न भनिएको संघीय राजधानीमै बाढी पहिरोका कारण 52 जनाको मृत्यु भएकाले पनि सरकारको चौतर्फी आलोचना भएको छ। नक्खु खोलाको बाढीमा शनिबार बिहान 5 जना घण्टौं फस्दा समेत सरकारी संयन्त्र उद्धारमा परिचालन हुन सकेको थिएन। राजधानी नजिकै झ्याप्ले खोलामा शुक्रबार रातिको पहिरोले पुरिएर 35 नागरिकको मृत्यु भयो। तिनीहरूमध्ये अधिकांशको शव आइतबार मात्र निकालिएको थियो। घटनास्थलबाट नजिकै रहेको थानकोट प्रहरी चौकीले झ्याप्ले खोलामा बस पुरिएको सूचना 16 घण्टापछि मात्र पाएको थियो। पृथ्वी राजमार्ग सहितका देशका दर्जनौं राजमार्गमा सवारी आवागमन अवरुद्ध भएको मौकामा दैनिक उपभोग्य वस्तुमा मूल्य ह्वात्तै बढाएको छ। यसले सर्वसाधारण नागरिक मारमा पर्न थालेका छन्। बाढी पहिरो र डुबानबाट ठूलो धनजनको क्षति भएको 2 दिन बितिसक्दा सरकारले एकीकृत राहत प्याकेजको घोषणा गर्न सकेको छैन। कार्यवाहक प्रधानमन्त्रीको जिम्मेवारी सम्हालेका उपप्रधान तथा शहरी विकास मन्त्री प्रकाशमान सिंहले बोलाएको सर्वदलीय बैठकले बाढी पहिरोबाट घर गुमाएका पीड़ितका लागि आवास व्यवस्था गर्ने निर्णय गरेको छ। राष्ट्रिय जोखिम न्यूनीकरण तथा विपद व्यवस्थापन प्राधिकरणसँगको समन्वयमा शहरी विकास मन्त्रालयले आवासको प्रबन्ध गर्ने निर्णय भएको हो। तर सरकारले आफै आवास बनाइदिने कि त्यसबापत रकम उपलब्ध गराउने भन्ने बारेमा केही प्रश्न पारेको छैन। 2072 सालको भूकम्पपछि बनेको राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका पूर्व प्रमुख कार्यकारी अधिकृत गोविन्द पोखरेलले मौसम सम्बन्धी पूर्वानुमान र सम्भावित जोखिमको सूचना सरकारका निकायहरूले दिइरहे पनि खोजी, उद्धार र राहतका लागि सरकारले तयारी गर्न नसकेको टिप्पणी गर्नुभयो। राजधानी नजिकैका कतिपय घटनामा समेत गृह मन्त्रालयले समयमा सूचना नपाएको पोखरेलले विश्लेषण गर्नुभयो।
अविरल वर्षाले निम्ताएको प्रकोपबाट मृत्यु हुनेको संख्या 170 पुगेको छ। विपदमा परेर कम्तीमा 42 जना हराइरहेका छन्। बाढी पहिरोले 3000 भन्दा बढी घर क्षतिग्रस्त भएको प्रारम्भिक तथ्याङ्क छ। नेपाल प्रहरी र सशस्त्र प्रहरी बलको हिजो अबेरसम्मको विवरण अनुसार विपदमा परी सबैभन्दा बढी मृत्यु भएका धादिङमा 38 जनाको मृत्यु भएका छन्। काभ्रेमा 34, ललितपुरमा 30, काठमाडौँमा 17, सिन्धुपाल्चोकमा 10 र मकवानपुरमा 7 जनाको मृत्यु भएको छ। भक्तपुर 5, थर, दोलखा र सोलुखुम्बुमा 5-5, झापा, धनकुटा, महोत्तरी, सिन्धुली र रौतहटमा 2-2 तथा सप्तरी, उदयपुर, रामेछाप र इलाममा 1-1 जनाको मृत्यु भएको छ। सैनिक प्रतिष्ठान खरिपाटीमा कार्यरत प्रमुख सेनानी मिलन केसीको पनि पहिरोमा परी मृत्यु भएको छ। सिन्धुपाल्चोकको सुनकोशी गाउँपालिका 4 बिमरेनी जंगल नजिकै सिन्धु बीच रिसोर्टमा रहेका बेला केसीलाई शनिबार पहिरोले पुरेको हो। पृथ्वी राजमार्ग अन्तर्गत धादिङको धुनीबेसी 9 झ्याप्ले खोला खण्डमा मात्र पहिरोले बस र माइक्रोबस पुर्दा 35 जनाको मृत्यु भएको छ। झ्याप्ले खोलामा पुरिएका सवारी साधनमध्ये बुटवलबाट काठमाडौँ आउँदै गरेको लु 1 ज 4578 नम्बरको माइक्रोबसबाट शनिबार 14 जनाको शव निकालिएको थियो। चितवनबाट काठमाडौँका लागि छुटेको बा 3 ख 1315 नम्बरको माइक्रोबसमा सवार 16 र गोर्खाबाट काठमाडौँ आउँदै गरेको ना 4 ख 22 70 नम्बरको बसमा सवार 5 जनाको शव आइतबार निकालिएको छ। ती शव नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरीको संयुक्त टोलीले निकालेको हो। घटनास्थल पुगेका सशस्त्र प्रहरीका सहायक प्रवक्ता डीएसपी शैलेन्द्र थापाका अनुसार बुटोलबाट आएको माइक्रोबसमा 8 पुरुष, 5 महिला र 1 बच्चा, चितवनबाट आएको माइक्रोबसमा 12 पुरुष र 4 महिला तथा गोर्खाबाट आएको बसमा रहेका 5 पुरुषको शव निकालिएको हो। त्यसमा ठाउँमा अरू केही बस पुरिएको भए पनि मानवीय क्षति नभएको डीएसपी थापाले बताउनुभयो। बेपत्ताहरूको शव फेला पर्ने क्रम जारी रहेकाले मृतकको संख्या अझै बढी हुन सक्ने खोज तथा उद्धारमा खटिएका एक प्रहरी अधिकारीले बताएका छन्। विपदमा परेर कम्तीमा 42 छन्। आवश्यक उपकरणको अभावले खोज तथा उद्धारमा कठिनाई भइरहेको प्रहरी अधिकारीहरूको भनाइ छ। नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरी टोलीले विपदमा फँसेका 3695 जनाको सकुशल उद्धार गरेका छन्। बाढी पहिरो र डुबान कटानका कारण विभिन्न जिल्लामा रहेका 14वटा पक्की पुल र झोलुङ्गे पुल बगेका छन्। गृह मन्त्रालयको प्रारम्भिक विवरण अनुसार 3299 घर र 18 गोठ क्षतिग्रस्त भएका छन्। बाढी पहिरोमा 272वटा पशु चौपाया मरेका छन्। काठमाडौँ उपत्यकामा मात्र बाढी पहिरोले 322 घरमा क्षति पुगेको छ। 29वटा प्रहरी कार्यालय, 6वटा अन्य सरकारी कार्यालय र विभिन्न राजमार्ग 75 स्थानमा भत्किएको गृह मन्त्रालयको तथ्याङ्क छ। विपदबाट भएको मानवीय र भौतिक क्षतिको विवरण आउने क्रम जारी रहेको गृह मन्त्रालयले जनाएको छ।
कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
अहिले बाढी पहिरोले देशका विभिन्न जिल्ला आक्रान्त भएका छन्। जनधनको ठूलो क्षति भएको छ भने सयौं सर्वसाधारण विस्थापित भएका छन्। बाढी पहिरो प्रत्येक वर्ष बेहोर्दै आएको समस्या भए पनि विज्ञले साविक भन्दा वर्षात धेरै हुने अनुमानसहित विपदका घटना बढ्न सक्ने चेतावनी बेलैमा दिए पनि त्यसअनुसार कार्ययोजना लागू हुन नसकेको टिप्पणी भएको छ। विगतका अनुभव र विकसित ज्ञानका बावजुद बाढी पहिरोबाट हुने क्षति कम गराउने क्षमताको विकास हुन नसकेको तथ्य यसपटकको बाढी पहिरोको घटनाले उजागर गरिदिएको विज्ञहरूको भनाइ छ।
असार, साउन वा भदौको पहिलो हप्तामा मनसुन सक्रिय रहँदा ठाउँ विशेषमा वर्षाका कारण जनधनको क्षति हुने गरेका थिए। तर असोजको दोस्रो हप्तामा केही दिनको लगातारको वर्षाले देशलाई विपत्तिमा होमेको छ। हरेक वर्ष हिउँदमा डढेलो, आगलागी, हिमपात तथा सुक्खा पहिरो र वर्षातमा बाढी, पहिरो, डुबान लगायत विपत्तिबाट अकल्पनीय जनधनको क्षति हुने गरेको छ। पछिल्लो 3 वर्षको सरकारी तथ्याङ्क हेर्ने हो भने पनि नेपालमा वर्षेनी प्राकृतिक विपत्तिका कारण ठूलो संख्यामा जनधनको क्षति हुने गरेको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको तथ्याङ्क अनुसार आर्थिक वर्ष 2078-79 को वर्षायाममा 276, 2079-80मा 123, 2080-81मा 85 जनाको ज्यान गएको थियो। त्यस्तै 2081 जेठ 28देखि भदौ 22 गतेसम्ममा 225 जनाको मृत्यु र 49 जना बेपत्ता भएका थिए। मनसुनजन्य विपदका घटना र त्यसबाट सिर्जित क्षति विगतका वर्षमा भन्दा बढेको छ। गत शुक्रबारदेखिको अविरल वर्षासँगै निम्तिएको विपदका कारण काठमाडौँ उपत्यकाका साथै विभिन्न जिल्लामा ठूलो मात्रामा जनधनको क्षति भएको छ। विपत्तिसँग जुझ्ने सरकारका प्रतिकार्य योजना प्रभावकारी नहुँदा विपदका बेला समस्या दोहोरिँदै आएको छ। विज्ञले साबिक भन्दा वर्षा धेरै हुने अनुमानसहित विपदका घटना पनि बढ्न सक्ने चेतावनी बेलैमा दिए पनि त्यस अनुसार कार्ययोजना लागू हुन सकेन। सतर्कता र उद्धारको तयारी कमजोर हुँदा विपद व्यवस्थापनको पूर्व तयारीमा सरकार चुकेको बताउँछन् विपद व्यवस्थापनका विज्ञ गंगालाल तुलाधर।
काठमाडौँ उपत्यकाभित्रको यो विपद व्यवस्थापन गर्नकै निम्ति सरकारलाई चाहिँ हम्मे हम्मे परिरहेको छ र एक प्रकारले सरकार त चुक्यो, सरकारले सकेन भन्ने चाहिँ अवस्थामै म पुगेको छु। जुन हालत हुन्छ र सरकार चाहिँ हेलिकप्टर पठाउन नसकेको कारणले गर्दाखेरि समयमै उद्धार गर्न सकिएन भन्ने जस्ता खालका निरीह कुराकानी गरेर आफ्नो बचाउ गरिरहेको छ। यस अवस्थाबाट के बुझ्न सकिन्छ भनेर भन्दा हाम्रो विपद व्यवस्थापनको सन्दर्भमा हामीले बुझ्ने बुझाइमै कमजोरी रहेछ। विपद आइसके पछाडि त्यो अहिले जुन परिस्थिति हामीले भोगिरहेका छौँ र हेरिरहेका छौँ त्यस विपद भन्ने, तर यसको पूर्व तयारीका लागि केही पनि नगर्ने जुन परिस्थिति छ त्यसैको परिणाम हामीले भोग्यौँ।
जल तथा मौसम विज्ञान विभागले असोज 10 देखि 13 सम्म भारी वर्षा हुने भन्दै सतर्कता अपनाउन र जोखिम औल्याएका स्थान हुँदै सडक यातायात सञ्चालन नगर्न अनुरोध गरेको थियो। तर त्यसलाई समेत व्यवस्था गरेर कतिपय स्थानमा सवारी साधन चलाइएका थिए। मनसुनको ठिक अघि सरकारबाट ल्याउने प्रतिकार्य योजना खोज, उद्धार र राहत व्यवस्थापनमा मात्रै सीमित हुने गरेको छ। दीर्घकालीन र नीतिगत सुधार सहितका कार्ययोजना तर्जुमा गर्नुपर्नेमा सरकार गम्भीर देखिएको छैन। पुनः विपद व्यवस्थापन विज्ञ तुलाधर।
4 दिन चाहिँ घनघोर पानी पर्न सक्ने सम्भावना भएका खास गरिकन यो बागमती प्रदेशका सबै जिल्लाहरू र चाहिँ सबै सडक सञ्जालहरूमा के गर्ने भन्ने खालको कुरा चाहिँ पूर्ण रूपमा तयारीका साथ रहनु पर्दथ्यो। हेर्नुहोस्, परिसकिसकेपछि आत्तिएर के अर्थ छैन, यसमा सरकारको पूर्ण असफलता नै हो भनेर भन्ने खालको कुरामा दुई मत छैन। तर यसो भनेर हामी नागरिकहरूले सुख पाउँछौँ त, हामी राजनीतिक दलहरू यसबाट भाग्न पाउँछौँ, हाम्रो चाहिँ काम होइन भनेर भन्ने खालको कुरा हो र यो होइन। त्यस कारणले सबभन्दा पहिला हामी समुदायहरूलाई पनि खास गरिकन राजनीतिक दलहरूले चाहिँ यस्तो खालको कुराको पूर्व तयारीका लागि चाहिँ ल के के गरौँ हो, आफ्नो ठाउँबाट चाहिँ नि जसले जे जे सक्छ चाहिँ नि त्यही अनुसारले तयारी गरौँ भनेर भन्ने खालको संस्कार हामीले बनाउन नसकेसम्म अथवा यो पूर्व तयारीलाई हामी सबैको जीवन पद्धति बनाउन नसकेसम्म हामीले यो एक वर्ष होइन, 2 वर्ष होइन, कैयौँ वर्षसम्म यही खालको भोगाइ हामीले भोगिरहनुपर्छ।
विगत 3 दशकलाई हेर्दा औसतमा अक्टोबर 2 पछि मनसुनी वर्षा रोकिने गरेको देखिन्छ, तर पछिल्लो समय अक्टोबर 15 सम्म वर्षा हुन थालेको छ। यसले मौसमी प्रणालीमा जलवायु परिवर्तनको असर देखिएको जानकार बताउँछन्। जलवायु परिवर्तनका कारण मौसमी प्रणालीमा परिवर्तन आइरहेको बताउँछिन् जल तथा मौसम विज्ञान विभागकी मौसमविद शान्ति कणेल।
2020 भन्दा पहिला चाहिँ नेपालमा जुन 10मा मनसुन भित्रिने गर्थ्यो र सेप्टेम्बर 23मा चाहिँ औसतमा नेपालबाट मनसुन बाहिरिने मिति थियो। अब 2020 सम्मको तथ्याङ्क अद्यावधिक गरिसके पश्चात चाहिँ के भेटियो भने नेपालमा चाहिँ मनसुन थोरै ढिला प्रवेश गर्ने अनि त्यस पछाडि चाहिँ अलिकति ढिला नेपालबाट मनसुन बाहिरिने देखियो र कुल मनसुन अवधि चाहिँ 105 दिन हुन्थ्यो भने अहिले चाहिँ त्यो बढेर 112 दिन पुगेको अवस्था छ। अब यो चाहिँ हरेक 10-10 वर्षमा हामीले अद्यावधिक तथ्याङ्क हेर्छौँ होइन, त्यो हेर्दाखेरि अहिले त्यो देखिएको छ। अब त्यो किन भयो त भन्दाखेरि चाहिँ पक्कै पनि यसका पछाडि चाहिँ विभिन्न कारणहरू हुन सक्छन् र त्यो मध्ये एउटा कारण चाहिँ जलवायु परिवर्तनले गर्दाखेरि पनि मनसुनको अवधि चाहिँ लम्बिएको र मनसुनमा चाहिँ यसरी विषम मौसमी घटनाहरू चाहिँ वृद्धि भएको हुन सक्छ।
सरकारले बाढी, पहिरो र डुबानमा परेर मृत्यु भएकाका परिवारलाई तत्काल राहत उपलब्ध गराउने निर्णयसँगै विपद व्यवस्थापनका लागि विभिन्न पहल गर्ने भएको छ। सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङ भन्छन्,
अविलम्ब यो अवरुद्ध भएका सडकहरू खोल्ने काममा भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले चाहिँ पहल कदमी लिनु पर्यो र बाँकी चाहिँ टेलिफोनको लाइनहरू अवरुद्ध छन्, कतै कतै चाहिँ त्यो बिजुलीको लाइनहरू अवरुद्ध छन् होइन, खानेपानीको पाइपहरू लाइनहरू चाहिँ भत्किया छ। त्यसमाले सम्बन्धित तत्त मन्त्रालयले आफ्नो ठाउँबाट यो चाहिँ प्राकृतिक प्रकोपले गर्दाखेरि जे समस्याहरू पैदा भएको छ त्यो चाहिँ समन्वयात्मक ढङ्गले समाधान गर्नको लागि पहल गर्ने र जहाँ जहाँ चाहिँ समस्यामा हुनुहुन्छ जनताहरू उहाँहरूलाई हाम्रो चाहिँ अनुरोध के छ, हाम्रो चाहिँ निवेदन के छ भने प्रधानमन्त्री कार्यालयको हटलाइन, नेपाल प्रहरी, नेपाली सेना, एपीएफको चाहिँ हटलाइन, गृह मन्त्रालयको हटलाइनमा सम्पर्क गरेर राहतको लागि या चाहिँ तत्काल चाहिँ उद्धारको लागि चाहिँ उहाँले अनुरोध गर्न सक्नुहुन्छ।
बाढी पहिरो प्रत्येक वर्ष बेहोर्दै आएको समस्या हो। मौसम पूर्वानुमान महाशाखा र विज्ञले एक साता अघिबाटै जोखिमको चेतावनी दिँदै आए पनि त्यस अनुसारको तयारी नभएको भन्दै सरकारको आलोचना भएको छ। त्यसैले आगामी दिनमा यस्ता क्षति न्यूनीकरण गर्न सरकारले विगतका अनुभव र विकसित ज्ञानको सदुपयोग गरी समयमै पूर्व तयारी गर्न जरुरी छ। रेडियो कान्तिपुरका लागि सुरज राजथला।
कान्तिपुर सविस्तार।
यसैबीच सर्वदलीय बैठकमा काठमाडौँ उपत्यकाका नदी किनारमा मापदण्ड मिचेर संरचना बनाउँदा बाढीको समयमा डुबान हुने गरेको विषयले प्रवेश पाएको छ। बैठकपछि बोल्दै जसपा नेता राजेन्द्र श्रेष्ठले खोलाको किनारामा संरचना बनाइएका कारण अहिलेको अवस्था आएको विषयबारे छलफल भएको बताउनुभयो।
42 मिटरको चाहिँ खोलाको राइट अफ रिभर छ भने अहिले त्यसको 20 मिटर पनि बाँकी छ। अनि दायाँ बायाँ कोरिडोर मार्ग बनायो, बनाउनु पर्ने किन स्थिति आयो त भन्दा यहाँ अत्यधिक आप्रवासन कारण यातायात व्यवस्थापन गर्नु पर्यो। अनि यातायात व्यवस्थापन गर्न लागि कोरिडोर मार्गहरू बनाए। कोरिडोर मार्गहरू बनाउँदा त्यहाँको खोलाको राइट अफ रिभरलाई छोडेर त्यो बाटो बनाएको भए त हुन्थ्यो, तर चाहिँ खोलाको चाहिँ 42 मिटरको छ भने अहिले चाहिँ 20 मिटर जति खोला बाँकी राखेर दायाँ बायाँ बनाइदिँदाखेरि खोला त माथि आउने भयो, कुलोहरू पनि त्यस्तो भएको छ।
काठमाडौँ उपत्यकाका मुख्य नदी किनारको दायाँ बायाँ बढीमा 40 मिटर क्षेत्रभित्र संरचना बनाउन नपाइने भनी सर्वोच्च अदालतले केही महिना अघि गरेको आदेश कार्यान्वयनका क्रममा विवाद सिर्जना भएको थियो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। सिधाकुरा.कमले डार्क फाइलका नाममा प्रसारण गरेको अडियो सामग्री फेक भएको सर्वोच्च अदालतले ठहर गरेको छ। सर्वोच्चको 9 सदस्यीय वृहत पूर्ण इजलासले अदालतको अवहेलना भएको भन्दै उत्पादक तथा प्रसारकहरूलाई हिजो कैद सजाय सुनाएको छ। सिधा कुराले स्टिङ अपरेसन भन्दै तयार गरेको नक्कली अडियोमा न्यायाधीश, कानून व्यवसायी, संचार उद्यमी र पत्रकार समेतलाई लाञ्छित गरिएको थियो। प्रयोगशाला परीक्षणमा समेत फेक प्रमाणित भएको अडियो बनाउने राजकुमार तिमल सिन्हालाई 6 महिना कैद र त्यो प्रसारण गर्ने सिधाकुरा.कमका युवराज कडेल र नवीन ढुङ्गानालाई 3-3 महिनाको कैद सजाय सुनाएको हो। त्यस्तै सिधाकुरा अनलाइनलाई 5,000 जरिवाना हुने पनि फैसलामा उल्लेख छ। अदालतको आदेश बमोजिम आइतबार नै केन्द्रीय कारागार जगन्नाथ देवल चलान गरिएको छ। काल्पनिक सामग्री उत्पादन गरी प्रसारण गर्न दिएको कसुरमा तिमल सिन्हालाई न्याय प्रशासन ऐन 2073 को दफा 17 को उपदफा 4 बमोजिम 6 महिना कैद सजाय हुने वृहत पूर्ण इजलासको फैसला छ। मुद्दाको कार्यवाहीको प्रक्रियामा निजमा कुनै पश्चातापबोध र क्षमायाचनाको भाव समेत नदेखिएको हुँदा ठहरेको कैदको सजाय थुनामा नै राखी कार्यान्वयन गर्नु भनी सर्वोच्चले तिमिल सिन्हालाई कैद माफी नहुने निर्णय समेत सुनाएको छ। कडेल र ढुङ्गानाका हकमा भने निशर्त क्षमा याचना तथा पुनः त्यस्तो कार्य नदोहोर्याउने लिखित प्रतिबद्धता व्यक्त गरेमा उनीहरूलाई 7 दिन थुनामा राखी बाँकी कैद मिनाहा गर्नु भनी सर्वोच्चले आदेश गरेको छ। फेक अडियोलाई ढुङ्गाना र कडेलले सत्यापन परीक्षण गर्नुपर्ने, आम संचारमा संलग्न जोसुकै व्यक्तिले अनिवार्य रूपमा गर्नुपर्ने न्यूनतम प्रक्रिया समेत पूरा नगरी आफ्नो संचार माध्यमबाट पटक पटक सो सामग्री प्रकाशन गरी अदालतप्रति भ्रम फैलाउने र अनास्था पैदा गर्ने कार्य गरेको सर्वोच्चको ठहर छ। यस्तो कामलाई केवल लापरवाही वा हेलचेक्राई मात्रै मान्न सकिने स्थिति नभएको र प्रसारित सामग्रीले न्यायाधीश र अदालतका बारेमा अफवाह फैलाएको फैसलामा उल्लेख छ। सामग्री प्रसारण गर्ने संस्था सिधाकुरा.कमलाई भने 5,000 रूपैयाँ जरिवाना हुने, तर क्षमा मागेर 3 महिनाभित्र भूल सुधार समेत गरे जरिवाना माफी हुने फैसला भएको छ। सिधा कुराले गत वैशाख 14मा 400 बढी भ्रष्टाचारका मुद्दा डिसमिस गराउने सर्वोच्च अदालतका न्यायाधीश सहभागी स्टिङ अपरेसन भन्दै श्रृङ्खलाबद्ध अडियो र त्यसका आधारमा निर्मित भिडियो सामग्री प्रसारण गरेको थियो।
बाढी पहिरोका कारण चीनसँगका प्रमुख दुई नाका तातोपानी र रसुवाबाट हुँदै आएको आयात व्यापार ठप्प भएको छ। भोटेकोशीमा आएको बाढीले सीमा क्षेत्र नजिकैको अरनिको राजमार्गको लार्चा र लिपिङको मोटरेबल पुल बगाएको छ भने रसुवागढी नाका जोड्ने सडक जताततै छिया छिया बनेको छ। तातोपानी र रसुवाबाट व्यापार मात्र ठप्प भएको छैन, बिजुली, सञ्चार, यातायातको अभावमा स्थानीय बासिन्दा निकै ठूलो त्रासमा छन्। तातोपानीमा पैदल आउजाउ गर्न समेत नसक्ने अवस्था छ। मालवाहक कन्टेनर बाटैमा अलपत्र छन् भने अर्बौं रुपियाँका व्यापारिक सामानको असुरक्षा भएको छ। यसबाट नेपाली व्यापारीले करोडौं रुपियाँ नोक्सानी बेहोर्नु पर्ने परिस्थिति सिर्जना भएको छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। नेपाल र भारत बीचको पहिलो अन्तर्देशीय ढल्केबर मुजफ्फरपुर 400 केभी प्रसारण लाइन हुँदै विद्युत बंगलादेश निर्यात हुनेछ। त्यसका लागि विद्युतको मिटर मुजफ्फरपुरमा रहनेछ। त्यसैले ढल्केबरबाट मुजफ्फरपुरसम्मको प्रसारण लाइनको प्राविधिक चुहावट प्राधिकरणले नै बेहोर्नुपर्नेछ। मुजफ्फरपुरबाट भारतको प्रसारण लाइन मार्फत बेहरामपुर भारत भेडामारा बंगलादेश 400 केभी प्रसारण लाइन हुँदै विद्युत बंगलादेश पुग्नेछ। प्राधिकरणले भारतीय अनुदानमा निर्माण भई आफ्नो स्वामित्वमा रहेको 25 मेगावाटको त्रिशुली र सहायक कम्पनी मार्फत निर्माण गरिएको 22 मेगावाटको चिलिमे जलविद्युत आयोजनाबाट उत्पादित विद्युत बंगलादेश निर्यात गर्न लागेको हो। यी दुवै आयोजनाले भारतमा विद्युत निर्यातका लागि स्वीकृति पाइसकेका छन्।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। लेबननका प्रधानमन्त्री नाजिब मिकातीले इजरायलको निरन्तर हवाई आक्रमणका कारण 10 लाख बढी जनता विस्थापित भएको बताउनु भएको छ। इजरायली आक्रमणले गर्दा अहिलेसम्मकै ठूलो संख्यामा आफ्ना नागरिक विस्थापित हुन पुगेको प्रधानमन्त्री मिकातीले बताउनु भएको बीबीसीले उल्लेख गरेको छ। इजरायली हवाई आक्रमणका कारण लेबननको राजधानी बेरुत, दक्षिणी सीमा क्षेत्र लगायत स्थानबाट मानिसहरू अन्यन्त्र भागेको प्रधानमन्त्री मिकातीको भनाइ छ। विस्थापित भएका जनतालाई शिविरमा व्यवस्थापन गर्न तथा उनीहरूको आवश्यकता पूरा गर्न चुनौती खडा भएको त्यहाँका अधिकारीहरूलाई उद्धृत गर्दै बीबीसीले उल्लेख गरेको छ।
अब खेल प्रसंग। नेपालले त्रिकोणात्मक T20 अन्तर्राष्ट्रिय सिरिजमा ओमानलाई 37 रनले हराएको छ। क्यानाडा भ्रमणमा नेपालको यो पहिलो जित हो। गैराती किङ्स सिटीमा 177 रनको लक्ष्य पछ्याएको ओमान 19 ओभर 1 बलमा 139 रनमा अल आउट भयो। ओमानका सोएब खानले 39 बलमा 4 चौका र 2 छक्का सहित सर्वाधिक 45 रन तथा रफिल उल्लाहले 35 रन जोड्नु बाहेक अन्यले राम्रो स्कोर जोड्न सकेनन्। नेपालका करण केसीले 3, गुलसन झा र कुशल भुर्तेलले समान 2-2 तथा रिजन ढकाल, दिपेन्द्र सिंह ऐरी र सन्दीप लामिछानेले 1-1 विकेट लिए।
अब मौसम सम्बन्धी जानकारी। मुलुकका केही स्थानमा आज पनि वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। पहाडी भूभागका थोरै स्थान तथा बाँकी भूभागका केही स्थानमा हल्कादेखि मध्यम वर्षाको सम्भावना छ। केही बेर अघि 19 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 28 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय बिहान 5:56 भयो भने सूर्यास्त साँझ 5:51 हुनेछ। हवस्, यिनी प्रसङ्गसहित बिहान 6:30 बजेको कान्तिपुर डायरी अहिले सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 9 बजे कान्तिपुर डायरी हुनेछ। अहिले सहकर्मी पूजनी र म रमेश बिदा हुन्छु। नमस्कार।